के सुन्नु, सुन्नु, उहाँ सुन्नु, मैले यहाँ म समस्या समाधान गर्ने यो कुरा सुन्नु।
यो पार्टीको टोपी खोलेर आउनुहोस्।
को हो तपाईँ? तपाईँ को हो? मलाई हताल्नु को हो त?
तपाईँ को हो के हात लाउने?
समस्या यहाँ सुन्नुहोस्, यहाँ जनताले समस्या पर्यो।
बाहिर बोल्दिनँ त अनि यहाँ झगडा
तपाईँ होइन, तपाईँ होइन।
बाहिर
अलिकति
के मुला भनेको के हो? के हो मुला भनेको? के मुला भनेको के हो?
प्रहरी प्रशासनले यहाँ दमन
के हो मुला भनेको? मुला भनेको के हो? के हो मुला भनेको? के त वर्दी छ भन्दैमा जे पाए त्यही गर्न पाइन्छ नागरिकलाई?
यो ठिक छैन। सुकुम्बासीहरूको पनि इज्जत छ। एकछिन, केही डिस्टर्ब भएको छैन। यो लाइभ गर्नुहोस् है, यो लाइभ गर्नु, लाइभ गर्नु।
यहाँ प्रहरीले यसरी यो तपाईँ यस देख्न सक्नुहुन्छ, यो प्रहरीले यसरी दमन गरिरहेको छ, देख्न सक्नुहुन्छ। यति बेला
वर्दी छ भनेर जे पाए त्यही गर्न पाइन्छ। मुला अरे, प्रहरीले मुला अरे। आज न्याय माग्दै गरेका जनतालाई, नागरिकलाई मुला भन्ने यस्ता खालका अपराधी होइनन्।
व्यवस्था
के काम गर्ने भनेको उहाँले सहजीकरण गर्दै हुनुहुन्छ त।
तपाईँहरू अहिले सम्बन्धित निकाय होइन। प्रधानमन्त्रीको प्रतिनिधि आछ भने उसले जवाफ दिनु पर्यो। 15 दिन भने होइन, होटलमा राख्छौँ भने होइन, यस्तो चाहिँ ठाउँमा ल्याएर राख्ने अनि ठुलो कुरा गर्ने।
तपाईँहरूलाई यहाँनिर हेर्नु है, को कोलाई केस लाग्छ, टाउकियाहरू होस् गर। एकपल्ट मर्ने जिन्दगी हो, मर्दिने हो। पेट्रोल खनाउन मर्छ कि सेरेर मर्ने? मलाई कति दिन तपाईँहरूले थुनेर राख्छ त, बुझ्नुभयो?
एकजनालाई 5000 पैसा मागेर मैले खाएको भात मलाई यिनीहरूलाई उद्धार गरिदिएर मैले सरदार मागेर सुई लगाएको। मलाई त्यस्तो गरेको यिनीहरूले।
अनि हामी जाउँ भनेर सहयोग गर्दैछौँ।
बिहान ल्याएको पानी पनि बेलुका फर्केर लगेको यिनीहरूले।
म हस्पिटल पुगेर आज मर्छ कि भोलि मर्छ? म बिमारी भयो भने हस्पिटल लान्छु कि लाँदैन?
मैले केही भने होइन,
नजाने भने म किन जान्छ? लैजाऊ। आखिर मैले त्यहाँ 6000 पैसा किन दिन आयो?
बस्ने भयो भने
टेको हस्पिटलमा सुई लाउनु मैले 6000 पैसा दिनु पऱ्यो। हुन्छ, कति दिन लेखिदिनु।
यहाँ यसरी भिजेका सामानहरूलाई यसरी ट्रलीमा हालेर यसरी यहाँ सबै लथराम्मै भएको छ। यो भिजेर यो पानीमा हिलोमा गाडिएका लत्ता कपडाहरू सरसामानहरूलाई यसरी यी सशस्त्र प्रहरीको
सरकारले पनि सुरक्षित ठाउँमा लान्छौँ भनेको छ त।
जाने हो। अस्तिसम्म कसको बाउको केरा हेरेर बसेको यिनीहरू? कसको बाउको केरा हेरेर बसेको? हाम्रो सामान नबिग्रेसम्म घोप्टोबाट केरा हेरेको कि उत्तानबाट केरा हेरेको? त्यतिखेर लिनु पर्दैन, अस्ति दिन आएर लानु पर्दैन। हामी जहाँ जान्छ त्यहीँ लान्छु, जहाँ लान्छ त्यहीँ जान्छु भनेको थियो त। आज यो सामान एक दिनको ट्याउन दियो, यो सामानहरू निकालौ, कोहीको सामान निकालेको छैन।
गरे हो नि त, प्रयासै नगरे होइन।
व्यवस्थापन 25,000मा हुन्छ त? जो चाहिँ भूमिहीन सुकुम्बासीहरूलाई 25,000मा सरकारले व्यवस्थापन गर्छ।
तर एट the same time म सुकुम्बासी हो, मेरो नाममा कुनै पनि जग्गा सम्पत्ति छैन भनेर उहाँहरू लिस्टेड पनि त हुनु पर्यो नि त। उहाँहरूले म होइन,
अनि लिस्टेड अहिलेसम्म गर्नु भएको छैन, 3 महिना बितिसक्यो, अझैसम्म लिस्टेड गर्नु भएको छैन।
सिटिजनदेखि लिएर सबै
के
तपाईँले बुझ्नु पर्यो।
दियो त, नागरिकतादेखि लिएर
गरिरहनु भएको छ तपाईँहरूले?
यो चाहिँ सरकारले मात्र लिस्टिङ गर्न नखोजे होइन कि उहाँहरू आफै आउन पनि खोज्नु भएको छैन क्या कति
बकाइदा सबै दिएको छ त। लिस्टिङ गर्नलाई के चाहियो त्योभन्दा? नागरिकता दिएकै हो।
के कुरो
र यहाँ चाहिँ टोपी लाउन नहुने, परिचय दिन नहुने भन्ने चिज छ। यो देश कसैका बाको बिर्ता होइन, यो नेपाली जनताले बनाएको देश हो।
प्रहरीको वर्दी लगाएर धुवाको टोपी फालिदिने यस्तो खालको अन्याय हुन्छ।
यो देशका 70 लाख भूमिहीन दलित र सुकुम्बासीहरूको सरकारी कार्यालयमा चाहिँ निवेदन छ, ती जनताको अधिकारको कुरा हो।
अनि मुला भन्ने हामीलाई हाम्रो अधिकारको नाम कि हाम्रो बासको लागि आवाज उठाएको होइन।
त्यसैले
म एउटा मऱ्यो भने सुकुम्बासीलाई न्याय पाउँदैन भने म मर्दिने हो। हिजो गणेश उसले नेपालीले के गरेको त्यही गर्ने हो, तयार छु मान्छे यहाँ।
जहाँ गएर हामीलाई भात दिँदैन, बिरामी उद्धार दिँदैन यिनीहरूले हामीलाई। मलाई सुईधरी लागेर टेकु हस्पिटलमा मैले एउटा संस्थालाई पैसा मागेर सुई लगाएको मैले।
यो ओजस्वी भनेको को हो? यो जतिखेर पनि हामीलाई किन अन्याय गरिरहेको छ?
गरिबहरूको पक्षमा छैन। गणेश नेपालीहरूले आत्मदाह गर्नुपर्ने स्थिति भएको छ। भोलि यिनै बस्तीहरूमा, यिनै होल्डिङ सेन्टरहरूमा त्यस्तो स्थिति आयो भने के गर्छ? यो सरकारसँग कुनै तयारी छैन। सुरक्षा निकाय आफै चाहिँ तपाईँको चाहिँ जनविरोधी भएर आइराखेको छ।
एक छाक भात दिन नसक्ने सरकार कुखानेले आज यहाँ यत्रो घोर बनाएर टरक लिएर आएको होइन त। हेर्नु न, जबरजस्ती गर, तपाईँहरूको जागिर जान्छ, याद गर।
त्यो सामानहरू यसरी लगिँदैछ, दृश्य तपाईँ देख्न सक्नुहुन्छ। धमाधम यहाँबाट सामान ओसार्ने कार्य भइरहेको।
मलाई राति फोन गरेर बोलाउने मान्छे उहाँ हो।
उहाँ हो, थाहा छ मलाई, मेरो बुहारी हो।
हो, यहाँ सासू दुईजना देखिसकेँ मैले।
त्यो भाइ
म माइती सासू,
अनि अर्को सासू भनेर चिनाइसकेँ
होइन, म माइती सासू।
होइन, तपाईँहरूले लगभग उहाँहरूलाई व्यवस्थापन गरेको 3 महिना करिब करिब हुन लाग्यो होइन, किन दिगो तपाईँहरूले व्यवस्थापन गर्न सक्नु भएन? किन सरकार कमजोर देखियो त सर? कस्तो परिकल्पना हो त? तपाईँ राज्य चलाउने मान्छे कसरी परिकल्पना गर्ने भन्ने कुरा थाहा छैन?
कमी कमजोरी भएको होला, त्यसलाई
यहाँको स्थानीयले यहाँ अलरेडी नै पानी आउँथ्यो भन्ने थियो, तपाईँहरूले किन
हामीले खाइ नखाइ टोइलेट सोरेको पैसा हो, अर्काको भुइँ पुसेको पैसा हो नि त। भोलि उनीहरूले त केही पनि दिँदैन, एक गाँस दिने सरकारले भात दिँदैन सरकारले। हामीलाई आज यहाँ हिजो सिंहदरबारमा टोइलेट सोर्ने मान्छे हो म, हरेक हस्पिटलमा ठेक्कामा टोइलेट सोर्ने मान्छे हो, 600 ज्यालामा टोइलेट सोर्ने मान्छे हो, 5 तलबाट भारी बोक्ने मान्छे, मेरो स्वास्थ्यले सक्ने ज्याला।
गाह्रो गाह्रो भन्नुहुन्छ अनि 3 महिना अगाडि तपाईँहरूले
मैले भने भन्ने कुरा राखेँ, तपाईँहरूले यति राख्नुहोस्, बाँकी धेरै प्रक्रिया पहिला भइसकेको छ।
यस्तो मलाई आदर्श हुन्छ, जनताको लागि हुनुपर्छ।
तपाईँले उहाँलाई उता बसोबास गरे बापत के तिर्नुहुन्थ्यो पहिला?
भोलि भोट चाहिँदैन यो घन्टीलाई, यो घन्टीको सरकार त भोलि पर्सि यत्रो घन्टै आउँछ क्या उता, हामी सुकुम्बासीले भोट नहाल्यो भने।
अनि अहिले घन्टीलाई भोट हाल्यो भनेर पस्ताउनु भएको छ
के? पस्ताउनु भएको सराप्तै बस्दैछ यहाँ। म 80 जना बोकेर आज मर्छु कि भोलि मर्छ। म बिमारी भयो भने हस्पिटल लान्छु कि लाँदैन? नजाने भने म किन जान्छ? लग्यो। अस्ति मैले त्यहाँ 6000 पैसा किन दिन आयो? त्यो हस्पिटलमा सुई लाउनु मलाई 6000 पैसा दिनु पर्यो। हुन्छ, कति दिन लिखित दिनु।
हजुरलाई डस्नाहरू जे जे भिजा छ त्यो कुरा चाहिँ दिन्छ, सबै माथि छ।
कति दिनलाई? बिहान ल्याएको पानी यिनीहरूले बेलुका लगेर फर्केर गएको। म त तपाईँलाई छोड्दैन, म जान्छु। लेखित लिखितमा म जान्छु कि जान्छु, म जाने। भात दिँदैन नि, अस्ति हामीलाई भात नदिएको। एकजनालाई 5000 पैसा मागेर मैले खाएको भात मलाई यिनीहरूलाई उद्धार गरिदिएर मैले सरकार मागेर सुई लगाएको। मलाई त्यस्तो बिहान ल्याएको पानी पनि बेलुका फर्केर लगेको, भात पनि नदिएको त्यतिखेर। हामी जान्छौँ होइन, लेखितमा गर्नु पर्दैन हामीलाई। त्यहाँ गएर हामीलाई भात दिँदैन, बिरामी उद्धार दिँदैन यिनीहरूले हामीलाई। मलाई सुईधारी लागेर टेकु हस्पिटलमा मैले एउटा संस्थालाई पैसा मागेर सुई लगाएको मैले, यिनीहरूले पैसा नभएसम्म सुई लाउँदैन भने म फोक्सोको क्यान्सर भएर बिमारी हो, यिनीहरूले मलाई त्यहाँ लगेर माऱ्यो भने जिम्मा लिनु पर्दैन यिनीहरूले।
तपाईँ लड्न जान्नुहोस् है, म होइन, उहाँहरूलाई चित्त
होइन सर, होइन सर, भन्नु।
वाइसिएल गरौँ, उहाँलाई वाइसिएल लगाउनु पर्यो अरे यहाँ आएर। ल
के अरे? पर्दैन, वाइसिएल सैसिएल पर्दैन हामीलाई, पर्दैन हामीलाई।
वाइसिएल लिएर यो उहाँलाई वाइसिएल रे, उहाँलाई वाइसिएल
सुन्नु, उहाँ सुन्नु, सुन्नुहोस्, मैले यहाँ म समस्या समाधान गर्ने यो कुरा सुन्नु।
पार्टीको टोपी खोलेर आउनुहोस्।
को तपाईँ? को मलाई हतार्नु?
तपाईँ को हो के समस्या
को त? फुर्ती गर्ने यहाँ? सुन्नुहोस्, यहाँ जनताले समस्या पर्यो, हामीले उहाँहरूलाई के भन्दैछौँ भने यहाँ बस्नलाई स्थिति सहज भएन भनेपछि उहाँहरूलाई सर्नका लागि सहयोग यहाँबाट खरिपाटी मात्रै सहयोग गर्ने, तर विद्यार्थीको जाँच के हुन्छ उहाँहरूले भन्नु पर्यो, खाने पिउने सबै व्यवस्था गर्नु पर्यो, सामान एकातिर लाने, कुकुर एकातिर लाने, मान्छे अर्कोतिर लाने हुँदैन।
सहयोग गर्ने भनिराख्नु भएको छ नि उहाँले। अनि पार्टीको भन्ने बित्तिकै उहाँलाई चाहिँ के मार्नु पर्ने?
मान्छेहरू जाँच एकै ठाउँ तपाईँ होइन, तपाईँ होइन।
बाहिर गएर अनि बाहिर गएर बोल्दिनँ त, अनि यहाँ झगडा किन निकाल्नुहुन्छ? होइन,
यहाँ अलिकति
के मुला भनेको के हो? के हो मुला भनेको? के सरकारको मान्छेले बोल्ने यही हो? मुला भनेको के हो? के हो मुला भनेको? मुला भनेको के हो? के हो मुला भनेको? हँ? के त वर्दी छ भन्दैमा जे पाए त्यही गर्न पाइन्छ नागरिकलाई? वर्दी छ भनेर जे पाए त्यही गर्न पाइन्छ? मुला अरे, प्रहरीले मुला अरे। आज न्याय माग्दै गरेका जनतालाई, नागरिकलाई मुला भन्ने यस्ता खालका अपराधी होइनन्।
व्यवस्था हुनुपर्छ। 15 दिनभित्र
के काम गर्ने भनेको उहाँले सहजीकरण गर्दै हुनुहुन्छ त।
तपाईँहरू अहिले तपाईँहरू सम्बन्धित निकाय होइन, प्रधानमन्त्रीको प्रतिनिधि आछ भने उसले जवाफ दिनु पर्यो। 15 दिन भने होइन, होटलमा राख्छौँ भने होइन, त्यस्तो चाहिँ ठाउँमा ल्याएर राख्ने अनि ठुलो कुरा गर्ने।
मानिँदैन त्यस्तो कुरा।
होइन, प्रहरीको यो ज्यादती हो, ज्यादती हो।
अनि गाडी एकातिर, मान्छे अर्कातिर, कुकुर अर्कातिर हुन्छ?
यहाँले हामीहरूले प्रहरीलाई के अरे उहाँले जे गर्दै हुनुहुन्छ त्यो सहयोग गर्न खोजेका छौँ।
हुँदैन त्यो कुरा। जनताको अधिकार हुनुपर्छ।
हामीहरूलाई चाहिँ लाठीमुठी गरिरहेछ, मुला भनिरहेछ, अपमान गरिरहेछ।
15 दिनभित्र लाल पूर्जा दिने भनेको होइन, होटलमा राख्ने भनेको होइन।
यो प्रहरीको बोल्ने प्रहरीले वर्दी लगाएर मुला भनिदिने अनि ठेलठाल गरिदिने, यस्तो गर्ने।
जनतालाई अपमान गर्ने कुरा, हेप्ने कुरा हुँदैन, त्यो सही हुँदैन त्यस्तो कुरा।
अनि यो ओजस्वी भने को हो? यो जतिखेर पनि हामीलाई किन अन्याय गरिरहेछ? नागरिक भोक भोकै मर्ने अवस्था भयो। अनि मुला
कहाँ हुन्छ?
प्रहरीको वर्दीमा लगाएको मान्छेलाई मुला भनिदिने, नागरिकलाई
भित्र चाहिँ तपाईँको लाल पूर्जा दिने कुरा भयो, हिजो जनतालाई हुकुमबासी भनेर अपमान गर्ने कुरा भयो, हिजो चाहिँ तपाईँको होटलमा राख्ने कुरा भयो, अहिले कस्तो ठाउँमा राखेको छ देख्नु भएको छ। जनतालाई अहिले अपमानित गर्ने, अपहेलित गर्ने कुरा भएको छ। र यहाँ चाहिँ टोपी लाउन नहुने, परिचय दिन नहुने भन्ने चिज छ। यो देश कसैका बाको बिर्ता होइन, यो नेपाली जनताले बनाएको देश हो।
प्रहरीको वर्दी लगाएर ढुवाको टोपी फालिदिने, यस्तो खालको अन्याय हुन्छ।
यो देशका 70 लाख भूमिहीन दलित र सुकुम्बासीहरूको सरकारी कार्यालयमा चाहिँ निवेदन छ, यी जनताको अधिकारको कुरा हो।
अनि मुला भन्ने हामीलाई हाम्रो अधिकारको नाम कि हाम्रो बासको लागि आवाज उठाएको होइन।
त्यसैले म देशभरका भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई आह्वान गर्न चाहन्छु, यो सरकार विभाजन गर, फुटाउ र समाप्त पार भन्ने अभियानमा छ। यो सरकार गरिबहरूको पक्षमा छैन। गणेश नेपालीहरूले आत्मदाह गर्नुपर्ने स्थिति भएको छ। भोलि यिनै बस्तीहरूमा, यिनै होल्डिङ सेन्टरहरूमा त्यस्तो स्थिति आयो भने के गर्छ? यो सरकारसँग कुनै तयारी छैन। सुरक्षा निकाय आफै चाहिँ तपाईँको चाहिँ जनविरोधी भएर आइराखेको छ। यो आफैमा गलत छ। हामीलाई बल प्रयोग गर्न खोज्ने, हामीलाई गलत तरिकाले अपमान गर्ने, सुकुम्बासीका नेताहरू यहीँको चाहिँ होल्डिङ सेन्टरको मानिसहरूलाई मुला भन्ने, यो ठिक छैन। सुकुम्बासीहरूको पनि इज्जत छ। एकछिन, केही डिस्टर्ब भएको छैन। यो लाइभ गर्नुहोस् है, यो लाइभ गर्नु, लाइभ गर्नु।
यहाँ प्रहरीले यसरी यो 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 तपाईँ यस देख्न सक्नुहुन्छ, यो प्रहरीले यसरी दमन गरिरहेको छ, देख्न सक्नुहुन्छ। यति बेला भित्र हालिएको छ।
भोलि नै पत्रकार सम्मेलन गर्नुहोस् है, अध्यक्षलाई भनिहाल्नुहोस् पार्टी अध्यक्षलाई।
दर्शक तपाईँ देख्न सक्नुभयो यति बेला यहाँ प्रहरीले
हामीले भनेको छ आज एक दिनको टाइम दियो, हामी जे गरी बस्छौँ, तपाईँहरूको भात चाहिँदैन, रात चाहिँदैन, हामी कोठामा जानु सक्छ, हामी भविष्यमा भोलिसम्म। तपाईँले के को टाउको दुखाइ? सामान धुओ, लुगा फाटो सबै भिजेको छ, सुकाऊ। यहाँ त कमसेकम अलिअलि पानी छ, सुकाउने ठाउँ पनि छ। अति चाल मात्रै गरेर हेर्नु न, तपाईँहरूलाई यहाँनिर हेर्नु है, को कोलाई केस लाग्छ, टाउकियाहरू होस् गर। एक पल्लो मर्ने जिन्दगी हो, मर्दिने हो। पेट्रोल खनाएर मर्छ कि सेरेर मर्ने हो? मलाई कति दिन तपाईँहरूले थुनेर राख्छ त, बुझ्नुभयो? मर्ने हो। जबरजस्ती सामान मात्रै उठाएर हेर्नु न मैले के गर्दो रहेछ, बुझ्नुभयो? भोलि तपाईँहरूको जागिर खुसाउनु पार्छु म, यति याद गर्न। म एउटा मऱ्यो भने सुकुम्बासीलाई न्याय पाउँदैन भने म मरिदिने हो। हिजो गणेश उसले नेपालीले के गरेको त्यही गर्ने हो, तयार छु मान्छे यहाँ। हामीले भने ट्याम देऊ भनेको छ, हाम्रो सामान हामीले फाल्ने सामान फालिदिन्छु, राम्रो सामान लगेर जान्छु, हामी कि कोठामा जान्छु, हामी कहाँ जान्छु। उहाँले टाउको किन दुखेको? एक छाक भात दिन नसक्ने सरकार कुखानेले आज यहाँ यत्रो फोहोर बनाएर टरक लिएर आएको होइन त। हेर्नु न, जबरजस्ती गर, तपाईँहरूको जागिर जान्छ, याद गर। एक दिन जेलमा थुन्छ, दुई दिन थुन्छ, भोलि आएपछि त्यहीँ पेट्रोल खनाएर मर्छ। होइन भने यो जबरजस्ती नगर्नु, तपाईँहरूको दादागिरी नगर्नु, जो आदेश त्यही भनेर। हिजो 3-4 जना टोपीको जागिर छोड्नु पर्थ्यो भन्थ्यो गणेश नेपालीले गर्दा, तपाईँको 100 जना छोड्नु लाउँछ। मलाई त मतलब छैन। म आज पनि औषधि खाएर बस्नुपर्ने, दुनियाँ दिवाना गरेर पर्ने, एक दिन मर्ने हो, म मारिदिने हो। होइन भने।
लैजाऊ भनेछ हामीले। तपाईँहरूले बुझ्नुभयो? तपाईँहरूले मलाई 2 दिन ठुल्ला, 3 दिनमा बाटो निक्लेपछि त त्यहीँ भेटाउनु सक्नु। मलाई त डर छैन, नमर्नुलाई डर, न मैले बाँचेर के गर्नु, काम गरेर खानु सक्नु। मऱ्यो भने त एउटा मान्छे सक्छ मेरो। भोलि ममा कुकुर मऱ्यो, बिरालो मऱ्यो, तपाईँहरू अगाडि मऱ्यो भने मेरो विश्वभर नाम झालिदिन्छ। होइन भने सबैको सामान पुऱ्याउनु ल्याएको देख्नु त गाडी।
सामान ओसारिरहेको छ यहाँ, जुन चाहिँ हिजो आएको वर्षाको कारणले यो डुबेको होल्डिङ सेन्टरबाट यति बेला सामान भरेर तपाईँ देख्न सक्नुहुन्छ। सामान हालेर यति बेला गाडीहरू हटाइएको छ। सामान हालेर कुनै सुरक्षित स्थानमा यहाँ त्यो सामानहरू यसरी लगिँदैछ, दृश्य तपाईँ देख्न सक्नुहुन्छ। धमाधम यहाँबाट सामान ओसार्ने कार्य भइरहेको छ र यहाँ आम सर्वसाधारणलाई, अरू नागरिकलाई या पत्रकार साथीहरूलाई भने यति बेला यी प्रहरी प्रशासनले भने भित्र जान दिइरहेको अवस्था छैन। यो दृश्य देख्न सक्नुहुन्छ। यहाँ यसरी भिजेका सामानहरूलाई यसरी ट्रलीमा हालेर यसरी यहाँ सबै लथर्याम्मै भएको छ। यो भिजेर यो पानीमा हिलोमा गाडिएका लत्ता कपडाहरू, सरसामानहरूलाई यसरी यी सशस्त्र प्रहरीको सहयोगमा यसरी यो निकालिराखिएको दृश्य तपाईँ देख्न सक्नुहुन्छ।
होइन, होइन, भक्तपुरको बोडेमा नि, होइन, बोडेमा अस्ति 25,000 दिएर मान्छे आएको हो नि त, फर्केर आएको, उनीहरू आएको छ नि त। हो, त्यो एउटा बहिनी म चिनी त्यो बङ्सी घाट हो, त्यो यो उसको बल्खुको हो, सुकुम्बासीकै हो। उसले के भन्यो भने यो हामीलाई 25,000 दिनुभयो, हामीलाई यी निकालिदिनु भयो, अहिले कोठा खोजेर बस भन्छ, कोठा पाउँदैन भनेर त्यो उहाँले भनेको।
मलाई राति फोन गरेर बोलाउने मान्छे
उहाँ हो, थाहा छ मलाई, मेरो बुहारी हो।
हो, यहाँ सासु दुईजना देखिसकेँ मैले।
म माइती सासु,
अनि अर्को सासु भनेर चिनाइसकेँ।
होइन, म माइती सासु हो। म माइती सासु हो।
अब सबैजना मिलेर तपाईँहरूले चाहिँ आफूलाई भन्दा पनि बढी मैले उहाँलाई बालबच्चालाई सोच्नु पर्यो।
बालबच्चा स्कुल छ नि त नि सर।
र वृद्धको लागि
अनि
होइन, स्कुलको चाहिँ यहाँबाट पठन पाठनको कुरा चाहिँ जे समस्या छ यो सरकारले ब्रिजिङ गरिदिन्छ कि होइन, यो ठुलो समस्या हुँदैन।
यहाँ हाम्रो त्रिपुरेश्वर
तपाईँहरूलाई ठुलो समस्या लागेको छ, एउटा आफ्नो छोराछोरी बालबच्चाको लागि भविष्य सोच्नु।
त्यो चाहिँ किन लाग्यो भनेदेखि होइन, त्यो चाहिँ किन लाग्यो भनेदेखि हामी यहाँ बस्ने, यहाँ आएर बसिसकेपछि जुन त्यहाँ जनविकास स्किम हाल्यो नि, त्यहाँ चाहिँ डोमिनेट गरेर बोल्यो के, डोमिनेट गर्यो
मुख छाड्ने
यस्ता खालका हुन् भन्ने त्यो खालको कुरो गर्नु।
त्यतिखेर हामीले नगरपालिकालाई पनि भनेको सर होइन, तर उनीहरूले एकचोटि वास्ता गरेन क्या, नगरपालिकाले पनि भनेन।
के छ उहाँहरूलाई कहाँ व्यवस्थापन गर्दै हुनुहुन्छ तपाईँहरूले, के बताइदिनु न?
अहिले सरहरूले स्प्लिट अप गरिरहनु भएको छ, बोडी लान खोजिरहनु भएको छ। बोडीमा नअटाएकोलाई चाहिँ खरिपाटीमा एडजस्ट गर्ने भन्ने छ अहिलेको लागि।
होइन, तपाईँहरूले लगभग उहाँहरूलाई व्यवस्थापन गरेको 3 महिना करिब करिब हुन लाग्यो होइन, किन दिगो तपाईँहरूले व्यवस्थापन गर्न सक्नु भएन? किन सरकार कमजोर देखियो त सर?
होइन, जस्तै उहाँले सरकारले परिकल्पना गरेको एउटा कुरा होला। सरकारले चाहिँ गर्न खोजेको के भने सुकुम्बासीहरूलाई चाहिँ पहिचान गरेर सुकुम्बासीहरू जो चाहिँ सुकुम्बासीहरू हो उहाँलाई मासिक भत्ता के कति दिने भन्ने, तर कति चाहिँ अब उहाँहरूले पनि आफू लिस्टिङ हुनु मान्नु भएको छैन, कति चाहिँ आफू आउनु पनि भएको छैन लिस्टिङ गर्नको लागि, आफू लिस्टेड पनि हुनु न, कतिले चाहिँ सरकारले दिएको सेवा सुविधामा मलाई चित्त बुझ्दैन। अब कति अहिले सरकारले भनिरहेको कुरा के हो भने सरकारले कसैलाई जागिर खोजिदिनु पर्ने हो भने जागिर खोजिदिन्छ, जागिर सुनिश्चित गरिदिने सरकारको जिम्मा, तर एट the same time जागिर खाइसकेपछि आफू कोठा खोजेर बस्ने जिम्मा चाहिँ तपाईँहरूको है
भन्ने त्यो कोठा पाइँदैन नि त नि,
समय लाग्छ, केही समय लाग्छ, केही समय चाहिँ सरकारले चाहिँ त्यो पेलिहाल्ने निकालिहाल्ने यो त्यो भन्ने हुँदैन। यो त तपाईँलाई सरकारले निकाले भन्दा नि त बाढीले निकाले हो नि त।
होइन, सर, मैले एउटा प्रश्न यसमा फेरि राखेँ, तपाईँहरूले सुरक्षित व्यवस्थापन गर्छु भनेर खोला किनारबाट उठाएर ल्याएर फेरि खोला किनारमै राख्नुभयो, कस्तो व्यवस्थापन हो कस्तो परिकल्पना हो?
यसलाई कुन हिसाबले हिसाबले?
तपाईँ राज्य चलाउने मान्छे कसरी परिकल्पना गर्ने भन्ने कुरा थाहा छैन?
के कमी कमजोरी भएको होला,
यहाँको स्थानीयले यहाँ अलरेडी नै पानी आउँथ्यो भन्ने थियो, तपाईँहरूले किन राख्नु भयो पानी आउने ठाउँमा?
हाम्रोमा आउँदैन थियो।
आजभन्दा केही समय अगाडि नै यो क्लियर भइसक्नुपर्ने थियो होइन। उहाँहरूलाई अलिकति अगाडि चिठी पनि काटिसकेको थियो कि आफूले लिनुपर्ने भत्ता बुझेर चाहिँ ठाउँ छोडिदिनुहोस् भनेर।
उहाँहरूको अधिकार भनेको 25,000 हो।
हजुर,
25,000 दिएर उहाँहरूलाई छोड्न लाउने हो।
सरकारले एउटा परिकल्पना गरेर चाहिँ व्यवस्थापन गर्न प्रयास त गरे हो नि त।
व्यवस्थापन 25,000मा हुन्छ त? जो चाहिँ भूमिहीन सुकुम्बासीहरूलाई 25,000मा सरकारले व्यवस्थापन गर्छ।
तर एट the same time म सुकुम्बासी हो, मेरो नाममा कुनै पनि जग्गा सम्पत्ति छैन भनेर उहाँहरू लिस्टेड पनि त हुनु पर्यो नि त।
लिस्टेड अहिलेसम्म गर्नु भएको छैन, 3 महिना बितिसक्यो, अझैसम्म लिस्टेड गर्नु भएको छैन।
नागरिकतादेखि लिएर
सरकारले मात्र लिस्टिङ गर्न नखोजे होइन कि खोज्नु भएको छैन के कति
लिस्टिङ गर्नलाई के चाहियो
यही कुरा मैले भने, मैले पनि त्यो फर्म भरेको छु।
यो होइन, यो चाहिँ एकदम लज्जास्पद कुरो गर्नुभयो नि त।
मैले यो फर्म किन भरिनँ भने फर्ममा भनिएको छ होइन, तपाईँहरू स्वयं चाहिँ आफ्नो लागि कोठा खोजेर चाहिँ व्यवस्थापन गर्नुहोस् आफ्नो भनेर भन्नुभएको छ। भनेदेखि हामी स्वयंले कहाँ कोठा खोज्न जाने? जस्तै मेरै विषयमा कुरा गरौँ, मेरो 7 जनाको परिवार छौँ, 2 जना मम्मी बुवा काम गर्न सक्ने स्थितिमा हुनुहुन्न, बुढाबुढी हुनुहुन्छ, हामी बुढाबुढी छौँ, बच्चा सानो छ, हेर्नुहोस् 3 जना बच्चा छन् साना साना। अब त्यो स्थितिमा चाहिँ म त्यो 25,000 लिएर कहाँ कोठा खोज्न जाउँ? मैले 2-3 ठाउँ सोधेँ, 28,000 30,000 भन्दा घटीको कोठा नपाइदो रहेछ र यो बच्चा हुनेलाई कोठा काठमाडौँमा नदिँदो रहेछ हेर्नुहोस् है। अनि त्यो स्थितिमा चाहिँ हामी त्यति 25,000 लिएर अनि सरकारले चाहिँ हामीलाई पछि 15,000 2 चोटि 3 चोटि दिएको भरमा चाहिँ हाम्रो त व्यवस्थापन त हुन्न नि त सर। त्यही कारणले हामीले हजुरहरूले गर्नुभएको हो, त्यो जति पनि हाम्रो डकुमेन्ट लिनुभएको छ नि होइन, हरेक कुरामा हामी अगाडि नै सरेको थियौँ। सोध्नु सबैलाई, हेर्नुहोस् हाम्रो नाम अगाडि नै हुन्छ, हामीले अगाडि सार्थ्यौँ, तर यो कुरो चाहिँ चित्त नबुझेर हो।
सरकारले धेरै अगाडि
त्यही भएर हामी नै फर्म
अवस्था त्यो रहेछ नि त, तपाईँले भने जस्तो चाहिँ सहज रहेनछ।
सहज छैन क्या उहाँले भने जस्तो।
एक्चुअल सुकुम्बासीहरू पनि हुनुहुन्छ, तर एट the same time अब म नाम लिएर भन्न चाहन्न, तर कोही मान्छेहरू चाहिँ बाहिरबाट यतिकै आएर पनि बस्नु भएको रहेछ।
छ, त्यो त हामी पनि छ।
त्यो हो।
मान्छेहरूलाई कसरी व्यवस्थापन गर्ने?
राज्यले छुट्याउनु पर्यो
होइन, राज्यले छुट्याउने भन्दा पनि
तपाईँहरूलाई गाह्रो भयो भने भन्नु पऱ्यो, हामीले भन्नुपर्ने पनि भन्नु।
तपाईँले यो कुरा भन्दा पनि कति गाह्रो र कति अप्ठ्यारो भन्ने हो।
होइन त्यही त, तपाईँलाई गाह्रो भने भन्नु, हामीले भनिदिन्छ नि यो फल्ना त्यो फल्ना भनेर।
व्यवस्थापन है।
त्यो त उ त गर्दै गर्दैन नि, उनीहरूले त कहाँ गर्छन् त, भनाइ मात्रै हो सरकारलाई गर्ने भने
हो।
त्यति हो। हाम्रो
यहीँ फालौँ, अलिकति राम्रो लुगा लगेर जाउँ। यो सामानहरू छ नि, चाहिने मात्रै लाने, नचाहिने सामान किन लाने?
किन लाने?
अनि यिनीहरूले भने यो सामान छोडेर आज हामीले सामान छोड्नु सक्छ? हामीले खाइ नखाइ टोइलेट सोरेको पैसा हो, अर्काको भुइँ पुसेको पैसा हो नि त। भोलि उनीहरूले त केही पनि दिँदैन, एक गाँस दिने सरकारले भात दिने न सरकारले हामीलाई आज यहाँ लुगा फाटो किनिदिन्छ।
कति महिनादेखि भात दिएको छैन हजुरहरूलाई?
एक दिन उहाँले राधेस्वामीले एक महिना दियो, नगरपालिकाले 21 दिन भात दियो, त्यहाँबाट हामीलाई दिएन। ल्याएको पानी बिहान पानी लगेर बेलुका फर्काएर लगेको भाइ पानी योसम्म गरेर लास्टदेखि हामीले एउटा संस्थालाई पानी मागेर बिहान बेलुका एक छाक भात मागेर खाइरहेको थियो। हामीले अस्तिदेखि कहाँ लानु पर्यो, हामी जानु तयार छ है, हाम्रो सामान नबिग्रोस्, हामी जानु तयार छ भने मिडियामा अब नगरपालिकालाई उडाएको छ, आउँछ कुरा उठाउँछ, हामीलाई कहाँ लाने, हामी जान्छ है भनेको। यत्रो सामान नोक्सान भएर, यत्रो सामान नोक्सान भएर अहिलेको अहिले जाउँ भने त के गरौँ त हामी मरौँ कि यिनीहरूलाई हामी मर्नै पर्ने हो त पेट्रोल छरेर घाटतिर मर्नु पर्यो हामी।
सरकारले सरकारले पनि सुरक्षित ठाउँमा लान्छौँ
जाने हो। अस्तिसम्म कसको बाउको केरा हेरेर बसेको यिनीहरू, कसको बाउको केरा हेरेर बसेको हाम्रो सामान नबिग्रेसम्म? घोप्टोबाट केरा हेरेको कि उत्तानबाट केरा हेरेको? त्यतिखेर ल्याउनु पर्दैन, अस्ति दिन आएर लानु पर्दैन। हामी जहाँ जान्छ त्यहीँ लान्छु, जहाँ लान्छ त्यहीँ जान्छु भनेको थियो त। आज यो सामान एक दिनको ट्याम दियो, यो सामानहरू निकालौँ, कोहीको सामान निकालेको छैन। अनि यो नराम्रो बिग्रेको लुगाहरू सबै फालिदेऊ, अलिकति हुने हेरेर लगेर जाउँ भन्दा मान्छे मात्रै लाने रे, भोलि फाल्नुलाई सजिलो हुन। थपथालीको सुकुम्बासीले अब ज्यान फाल्नु तयार छु, प्राण तान्नु। यिनीहरूले कति दिन भेडा बाख्रा जस्तो कहाँ लगेर थुन्छ, हामी डराउँदैन। निक्लिने दिन कि सिंहदरबारभित्र कि हामीले गोलौडाभित्र आत्महत्या गरेर हामीले जलाउने भने हामीले भन्नु किन हुँदैन?
होइन, त्यस्तो गर्नु हुँदैन।
किनभने न्याय सरकार बास देऊ, आज घाँस त दिएन, बास देऊ न त। हो, बास दिन अब काठमाडौँको मान्छे उहाँ भक्तपुरमा लगेर राख्ने र आज यो काठमाडौँमा केही छैन, यहाँनिर ठाउँ छैन, यहाँ हामीले देखाइदेऊ। हिजो सिंहदरबारमा टोइलेट सोर्ने मान्छे हो म, हरेक हस्पिटलमा ठेक्कामा टोइलेट सोर्ने मान्छे हो, 600 ज्यालामा टोइलेट सोर्ने मान्छे हो, 5 तलमाथि भारी बोक्ने मान्छे, मेरो स्वास्थ्यले सक्ने ज्याला। मन्त्री क्वार्टर ऊ त्यहाँ भैँसेबारीमा जानु त तपाईँ भूतको बङ्गला बाहिर बस्छ, एक दुई दिन राख्दा के हुन्छ त? भक्तपुरमा किन नभने अहिले जान्छु नि हामी।
त्यहाँ लग्यो भने बस्न तयार हो त?
थोत्रो लुगा सुकाउनु पाउँछ, कपडाहरू धोएर राम्रो राम्रो पाउँछ। अरू दिदीबहिनीलाई तिज आयो होला, बर्खामा तिज आउँदा हामीले त्यो थोत्रो लगाएको भए पनि हामीले एक दिनको लागि रमाइलो गर्छ। त्यही लुगा फाटो अहिले फाल्नु सक्छ त? हाम्रो सामान एकतिर लाने रे, हामी एकतिर लाने रे, कति दिन लान्छ? होइन भने हामीले यसो नगर्नु, हामीले भोलि एक दिन टाइम देऊ भनेको। कति दिन भात दिने हो, कति दिन त्यहाँ ठाउँमा राख्ने हो, लेखितमा देऊ भने लेखित पनि नदिने रे। कहाँको गनमसोर मान्छे आएको यो त? हेर्दाखेरि के जस्तो छ, बुद्धि पनि बिउर्कुइ रहेछ। बालेनको त बुद्धि छैन छैन, यो गनमसोरको पनि बुद्धि रहेनछ।
सरकारका मान्छे सरकारका मान्छे आएर तपाईँहरूलाई भने नि त सुरक्षित ठाउँमा लैजान्छौँ भनेर।
हिजो त के हेरिबसेको त सुरक्षा भयो हिजो? अस्तिको दिन आएको भए हाम्रो यो सामान केही जोक छैन होला। हामी खुसी खुसी राधे स्वामीलाई बाई बाई धन्यवाद गरेर दिन्थ्यौँ हामी। यत्रो सामान नोक्सान हुन्थ्यो आज हाम्रो। आज लो यहाँनिर घाँस बाँसको ग्यारेन्टी भन्यो, 21 दिन खाना दिन नसक्ने सरकार। अनि हस्पिटल लग्यो, हस्पिटल बेडमा गएर पैसा देऊ रे। अनि हामीले कहाँबाट पैसा लिएर दिने? हामी आफै त्यतिकै फर्केर आउनुपर्छ। टेको हस्पिटल लग्यो, अब मैले सुई लाउनु पर्ने थियो होइन, मलाई इन्फेक्सन भएको छ फोक्सोमा, क्यान्सर भन्ने मात्रै छैन, मैले अक्सिजन बोकेर हिँडेछ। सुई लाउनु पर्ने 6000 पैसा माग्यो। अनि एउटा संस्थालाई फोन गरेर 6000को बिल मसँग छ, मैले सुई लाएर आयो। यिनीहरूले गरे मलाई होइन, हामीले भनेको केही मागेको छैन, हामीले जहाँ लान्छ हामी जान्छौँ है। यो 2-4 दिन यो लुगा सुकाउन पाउन
त्यो भनेपछि यो हिजो राति भिजेको लुगाहरू सुकाएर तपाईँ जहाँ गए पनि जान तयार हो?
जाने भनिरहेको छ त हो। खानाको ग्यारेन्टी गरिदिनु पर्यो होइन। खाना दिनु सकेन भने एक घर एक डोजरी दियो भने त्यो भात पनि उनीहरूले दिनु पर्दैन हामीलाई, हामी आफै कमाएर खान्छ। 25,000 थापेर जाऊ रे, कोठा पाउनु परेन। 25,000 थापेर कोठा जान पाउनु परेन। आज हामी कोठा पाएको भए यो हाम्रो यत्रो सामान नोक्सान हुन्थ्यो। यो 25,000को सामान हो र हाम्रो। कमसेकम त्यहीँबाट फोहोरको गाडीमा ल्याएर अहिले फोहोरको गाडी।
नाम के अरे दिदी हजुरको?
मेरो हरिमाई जिम्मा हो। उहाँले दादागिरी देखाए पनि म दादागिरी लान्छ, मैले के गर्छु थाहा छैन।
हामी बागमती सभ्यताबाट चाहिँ हामी
हो बागमती सभ्यता गेटमा जान्छु म।
अब हामीले के भन्यो भने म बागमती सभ्यताको चाहिँ अध्यक्ष, एक्जिक्युटिभ चेयरम्यान।
परिचय सहित भन्नु न।
अहिले हामीले भर्खरै पूर्वाधार विकास मन्त्रीज्यूको कार्यकक्षमा आनन्द सिंह अनि बागमती सभ्यताको चाहिँ जुन तर्फ अहिले हामीले चाहिँ मन्त्रीज्यूको अध्यक्षतामा चाहिँ जुन भएको एउटा मानिटरिङ के गर्दैछौँ भने यदि उहाँहरूले चाहिँ अहिले भर्खरै भन्नुभयो अनुसारले जुन कोठा भाडाको पाएन के भयो भन्ने अर्थमा सरकारले अब के हेर्ने भएको छ भने उहाँहरूलाई अहिले खरिपाटीको सुरक्षित ठाउँमा यस्तो चाहिँ जोखिमपूर्ण ठाउँबाट सुरक्षित लाँदैछौँ। जुन चाहिँ जग्गाको विकल्प नहुन्जेलसम्मलाई खरिपाटीको होल्डिङ सेन्टरमा राख्ने अनि जग्गाको विकल्प भइसकेपछि उहाँहरूलाई बाहिर लैजाने, त्यसमाथि पनि उहाँहरूले कोठामा बस्न चाहनुहुन्छ भने उहाँलाई कोठामा बस्ने पनि हामी कोठामा सुरक्षित स्थानमा हामी पुर्याइदिन्छौँ।
कोठा तपाईँहरूले खोजिदिनुहुन्छ?
होइन, उहाँले खोज्ने, खोजेर म जान्छु भन्नेलाई खोज्ने, नत्र हामी त होल्डिङ सेन्टरमा राखिदिने। होल्डिङ सेन्टरमा व्यवस्थामा राखिसकेपछि जग्गाको विकल्प भइसकेपछि जग्गामा त्यति चाहिँ मैले भने त्यही अनुसारले काम गरौँ। उहाँलाई म अनुरोध के गर्छु भने उहाँलाई कृपया हामीलाई सहयोग गर्नुहोस्, यस्तो गाह्रो ठाउँमा नबस्नुहोस्।
सर, अहिले आएर तपाईँहरू अहिले आएर गाह्रो गाह्रो भन्नुहुन्छ, अनि 3 महिना अगाडि
तपाईँहरूले मैले भने भन्ने कुरा राखेँ, तपाईँहरू यति राख्नुहोस्, बाँकी धेरै प्रक्रिया पहिला भइसकेको छ, धेरै पानी बगिसक्यो।
प्रक्रिया के भएछ त? खोला किनारबाट उठाएर ल्याएर खोला किनारमा राख्नुभयो, प्रक्रिया भइसक्यो भन्नुहुन्छ।
योभन्दा बढी
अनि तपाईँ पनि यहाँ दादागिरी जमाउनुहुन्छ भन्ने आरोप छ, तपाईँले दादागिरी जमाउनुहुन्छ भन्ने आरोप छ।
भोलि तपाईँ पर्नु सक्छ नि, याद गर्नु, दादागिरी तपाईँको 25,000 पैसा हामीलाई दिने, 1.5 लाख लक्क खाने होला। ठग मुला।
सब घुसखोरहरू।
टाउको जग्गा है फेरि मुला। मुला ठग। नत्र त्यो पैसा कहाँबाट आएको? नेपाल सरकारले दिन आउनुपर्ने, वडाबाट दिनुपर्ने, नगरपालिकाले।
किन ठग भन्नुभयो?
यो बागमती सरकारले किन 25,000 पैसा दिने? यसलाई कहाँबाट आएको त?
ठग किन भन्नु?
ठगै हो यो। भएकै पनि सक्यो, दैलो पनि देख्ने, नत्र भने हिजै आएर लानु पर्दैन यसले।
बागमती सभ्यताको अध्यक्ष हो, ठग भन्नुहुन्छ तपाईँ?
खोला जति सबै लग्नु न, हिजो गोदर लगाएर खोलाएर हालेको यसले।
25,000 बनाउने, 25,000को जग्गा
यस्तो मुला अध्यक्ष हुन्छ? जनताको लागि हुनुपर्छ।
तपाईँले उहाँलाई उता बसोबास गरे बापत के तिर्नुहुन्थ्यो पहिला थापाथलीमा बस्दाखेरि?
त्यति नतिरेर पो त यो गरेको होला, तिरेको भए त यो ठगलाई तिरेको भए राख्थ्यो होला नि। नतिरेर यो ठग हो, एक नम्बरको ठग।
उहाँ त सरकारको मान्छे हो नि त।
के को सरकार आउनुपर्छ? सरकार भन्यो गृहमन्त्री आउनु पर्यो, मन्त्री आउनु पर्यो, यहाँ के अरे आउनु पर्यो नि।
गृहमन्त्री आउनु पर्यो यता।
भोलि भोट कसले तेरो बाबाआमाले दिएर हालेको हो, त्यो भोट जितेको हो, हामीले होइन।
सरकार हुँदैन।
भोलि भोट चाहिँदैन यो घन्टीलाई। यो घन्टीको सरकार त भोलि पर्सि यत्रो घन्टै आउँछ क्या हो त, हामी सुकुम्बासीले भोट नहाल्यो भने।
अनि अहिले घन्टीलाई भोट हाल्यो भनेर पछुताउनु भएको छ क्या?
के को पछाउनु परेको? सराप्तै बस्दैछ यहाँ यो गु खानेहरूले गर्दामा। आज भात खाने दिएको सरकारलाई केही पनि हुँदैन, गु खाने सरकारलाई दिएर यस्तो भएको।
उसको बहिनीले मात्रै त भोट दिएर, उसको छोराछोरीले भोट दिएर
यत्रो बिजोग छ, भोलि एक दिन समय देऊ न, यो लुगाबाट फालौँ त भने सामान एक दिलो लाने रे, मान्छे एक दिलो लाने रे। यत्रो काठमाडौँ जिल्लामा ठाउँ छैन रे, भक्तपुर लगेर छोडिदिने ले लु भेडा बाख्रा जस्तो। भोलि भात दिन्छ कि दिँदैन? अस्ति त नदिएको, 21 दिन भात दिएको, त्यहाँबाट रातारात भागेको लु भात दिनुपर्छ भनेर।